नमस्कार मित्रहरू, नेपालकै महान पर्व विजयादशमी यानि कि बडा दशैं सुरु भएको छ। दशैं भन्न साथै हाम्रो मनमा आउने कुरा हो परिवारको एकता, देवी दुर्गाको पूजा, जमराको हरियाली र हर्ष उल्लासले भरिएको वातावरण। तर दशैं सुरु हुन्छ घटस्थापनाबाट। आज हामी घटस्थापनाको महत्त्व, विधि, धार्मिक मन्त्र र यसले ल्याउने भावनात्मक पक्षबारे कुरा गर्नेछौँ। मैले केही घटस्थापनाको बारेमा जानकारीहरू एकट्ठा गरेर तपाईहरू समक्ष पुर्याउने कोसिस गरिरहेको छु। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर अनि सुनेर साथ दिनुहोला। साथै च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब पनि गरेर साथ दिनुहोला। आजको यस भिडियो मार्फत तपाईहरूलाई म घटस्थापनाको बारेमा जम्मा 5 भागमा जानकारी दिने कोसिस गर्नेछु। नम्बर 1 मा घटस्थापनाको अर्थ र महत्त्व, नम्बर 2 मा घटस्थापनाको विधि, नम्बर 3 मा जमराको महत्त्व, नम्बर 4 मा धार्मिक र सांस्कृतिक अर्थ र नम्बर 5 मा भावनात्मक पक्ष गरेर जम्मा 5 भागमा घटस्थापनाको बारेमा छोटकरीमा जानकारी दिने कोसिस गर्नेछु। त दर्शक साथीहरू, लागौं भाग 1 तर्फ, घटस्थापनाको अर्थ र महत्त्व। घटस्थापना दुई शब्दले बनेको छ, घट अर्थात् कलश र स्थापना अर्थात् राख्ने वा स्थापना गर्ने विधि। यस दिन बिहानै पूजा कोठामा वा मन्दिरमा कलश स्थापना गरिन्छ। हिन्दू धर्म अनुसार घटस्थापना नवरात्रको पहिलो दिन हुन्छ। यसै दिनदेखि देवी दुर्गाको आराधना सुरु हुन्छ र 9 दिनसम्म निरन्तर पूजा गरी दशमीको दिन विजयादशमी मनाइन्छ। भाग 2, घटस्थापनाको विधि। बिहानै स्नान गरेर पूजा कोठा वा देवस्थान सफा गरिन्छ। पृथ्वीको शुद्ध माटो सङ्कलन गरी पूजा कोठामा माटो राखिन्छ। त्यसमा जौ, धान वा मकै छरिन्छ। त्यसपछि पानीले भरिएको कलशमा सुपारी, दुर्वा र फलफूल राखेर कलशलाई ढाकिन्छ। कलशको वरिपरि अक्षता, फूल र दीप प्रज्वलन गरिन्छ। त्यसरी राखिएको कलशलाई देवी दुर्गाको प्रतीक मानिन्छ। यस दौरान पढिने संस्कृत मन्त्र यानि कि छोटो आह्वान मन्त्र, ओम देवी दुर्गाय नमः, ओम जयन्ती मंगला काली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमस्तुते। यस मन्त्र उच्चारण गर्दै देवीलाई आह्वान गर्ने परम्परा रहेको छ। भाग 3, जमराको महत्त्व। घटस्थापनामा राखिएको जमरालाई नवरात्रभरि पानी छर्केर उमारिन्छ। नवरात्रको नवमी वा दशमीमा यही जमरा काटेर टीकासँगै घर घरमा लगाइन्छ। जमराले उर्वरता, शक्ति, हरियाली र समृद्धिको प्रतीक जनाउँछ। हरेक घरमा जमरा उमार्दा मात्र पनि दशैं सुरु भएको अनुभव हुन्छ। भाग 4, धार्मिक र सांस्कृतिक अर्थ। घटस्थापनाले हामीलाई एकताको सन्देश दिन्छ। परिवारका सबै सदस्य पूजामा सहभागी हुन्छन्। गाउँघरमा होस् या सहरमा, सबै घरमा यो दिनलाई श्रद्धा र विश्वासका साथ मनाइन्छ। धार्मिक रूपमा यो दिन शक्तिको आरम्भ हो। सांस्कृतिक रूपमा घटस्थापनाले नेपालीलाई एउटै धागोमा बाँधिदिन्छ। भाग 5, भावनात्मक पक्ष। घटस्थापनाले दशैंको आधिकारिक सुरुवात गर्छ। परदेशमा रहेका नेपालीहरूलाई यो दिनमा घर, आँगन, पूजा कोठा, जमराको हरियाली र परिवारको सम्झना झन बलियो हुन्छ। दशैं केवल चाड मात्र होइन, यो हाम्रो पहिचान हो। दशैंले हामीलाई परिवारसँगको माया, गाउँघरको संस्कार र आफ्नै संस्कृति सम्झाइरहन्छ। धन्यवाद दर्शक साथीहरू, यो त थियो घटस्थापनाको बारेमा छोटकरीमा केही जानकारी। मित्रहरू, यसरी घटस्थापनाले दशैंको यात्रा सुरु हुन्छ। देवी दुर्गाको शक्ति, जमराको हरियाली र परिवारको माया, यी सबैले दशैंलाई विशेष बनाउँछ। यस वर्षको दशैं तपाईहरूको जीवनमा शान्ति, स्वास्थ्य र समृद्धि ल्याओस् भन्ने मेरो शुभकामना रहेको छ। दर्शक साथीहरू, भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनुहोला। अर्को भिडियोमा फेरि भेटौँला। तबसम्मको लागि जय माता दुर्गा, जय विजयादशमी। हवस् त, बिदा हुन चाहन्छु। शुभ विजयादशमी।